गर्मीका कारण इनार कुवा सुक्न थालेपछि दाङमा खानेपानीको अभाव। अर्थमन्त्रीलाई लिङ्देलको सुझाव, विद्युतीय सवारी साधनको कर घटाउनुपर्छ। 500 जना महिलालाई निशुल्क गार्मेन्ट मेसिन अपरेटरको सिप तालिम प्रदान गर्दै बोर्ड। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारको निर्णयबारे आयोगले सर्वदलीय छलफल गर्ने। भारतको अवरोधपछि चीनबाट आउन थाले विस्फोटक पदार्थ सेनाले पनि ल्याउँदै। बजेटमाथि उठेका प्रश्नको जवाफ अर्थमन्त्री महतले शुक्रबार दिने। वीर अस्पतालले सञ्चालनमा ल्यायो राष्ट्रिय ब्रेन ट्युमर केन्द्र। भक्तपुर क्याम्पसमा विवाद, नयाँ क्याम्पस चिपको कुर्सी र नेमप्लेट रुखमा। हामीलाई पनि ग्रेटर नेपालको सांस्कृतिक नक्सा जारी गर्ने अधिकार छ गगन थापा। कोशी नामकरण विरुद्धको आन्दोलनमा प्रचण्डको संलग्नता छ ओली। परिस्थिति बन्यो भने सरकारमा जान सक्छौं सीके रावत। संसदमा रविले भने राँगा र भैँसीको गफले पाउने गोबर मात्र हो। राहत दरमा कर्जा प्रवाह गर्ने बारे विश्व ब्याङ्कका अधिकारीहरूसँग अर्थमन्त्रीको छलफल। बालेनको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा। आफ्नै कर्मचारीले मेडिसिटी अस्पताललाई ठगे 2.5 करोड। गुफा र सटरबाट करोडौं आम्दानी तिर्दैन सुको बहाल कर। विनोद चौधरीको असंसदीय शब्द रेकर्डबाट डिलिट। मध्य प्रदेश सभा बैठक माओवादीले बहिष्कार गर्ने। गर्मीको बेला लोड सेडिङ नगर्न र विद्यालयमा जस्तापाता छाना हटाउन सांसदको माग। प्रविधिको सही प्रयोग गर्न नसक्दा साइबर अपराध बढे मन्त्री शर्मा। र नक्कली भुटानी शरणार्थी प्रकरण अभियुक्तका वकिलले मागे रिहाईको आदेश। नमस्कार, तपाई हेर्दै हुनुहुन्छ खबर दैनिक, म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँग उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब सँगै बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, खबरहरू महत्त्वपूर्ण भएको हुनाले हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ। गर्मीका कारण इनार कुवा सुक्न थालेपछि दाङमा खानेपानीको अभाव भएको खबरबाट। अत्याधिक गर्मीका कारण दाङमा इनार सुक्न थालेपछि पानीको समस्या भएको छ। गर्मीका कारण इनार कुवा सुक्न थालेपछि पानीको अभाव भएको हो। ज्येष्ठको पहिलो हप्तादेखि नै धाराबाट खानेपानी आउन छाडेको छ। घोराई नौकी मदा गौतमले भन्नुभयो, यस वर्ष खानेपानीको अभाव बढ्दछ। गाउँमा पानी खान नपाएर काकाकुल भइएला जस्तो छ। उहाँका अनुसार गाउँका धेरैजसो इनारहरू सुकिसकेका छन्। रातभरि इनारमा जम्मा भएको 4-5 गाग्री पानी गाईवस्तुका लागि मानिसका लागि पुर्याउनु पर्ने बाध्यता रहेको गौतमको भनाइ छ। वडा नम्बर 6, 8, 9 र 10 मा पानीको मुख्य स्रोत धारा, इनार र कुवा हुन्। अहिले सबै स्रोत सुक्न थालेपछि खानेपानीको हाहाकार मचेको छ, उहाँले भन्नुभयो। वैशाख मध्यपछि पानीका मुहान सुक्दै गएको भन्दै ज्येष्ठ लागेपछि पानीको समस्या झन बढेको उहाँले बताउनुभयो। तराईमा वैशाख ज्येष्ठलाई अत्याधिक गर्मी हुने समयका रूपमा लिइन्छ। हरेक वर्ष यस समयमा पानीको समस्या हुने गरेको भए पनि यस वर्ष भने पानीको समस्या जटिल बन्ने संकेत देखिएको यहाँका स्थानीय बताउँछन्। इनार एकपछि अर्को सुक्दै गएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङ्गदेनले बजेटमा करको दर र दायरा बढाउने क्रममा अन्धाधुन्द काम भएको भन्दै यसले पार्ने नकारात्मक प्रभावबारे सोच्नुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2080-81 राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लिङ्गदेनले बजेट अनुदान र ऋणमा आधारित रहेको बताए। यस्तो बजेटले जनअपेक्षा अनुसारको अर्थतन्त्र सुधार गर्न नसक्ने उनको जिकिर थियो। अध्यक्ष लिङ्गदेनले विद्युतीय सवारी साधनमा कर घटाउनु पर्ने बताउँदै यसबारे बजेटमा सुधार गर्नुपर्ने स्थान रहेको बताए। उनले ठूला विद्युत आयोजना बनाउने जिम्मा विदेशीलाई दिनुभन्दा स्वदेशी लगानीमा निर्माण गर्न सरकारलाई सुझाव दिएका छन्। वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारमा जाने तयारीमा रहेका महिलाहरूलाई आउँदो असार पहिलो हप्तादेखि गार्मेन्ट मेसिन अपरेटरको सिप तालिम निशुल्क प्रदान गर्ने भएको छ। बिहिबार एक सूचना जारी गर्दै बोर्डरले राहदानी बनाएका वा बनाउन सम्बन्धित निकायमा राजस्व बुझाइसकेका इच्छुक महिलाहरूलाई गार्मेन्ट मेसिन अपरेटरको सिप तालिम लिने चाहना भएमा 7 दिनभित्र सम्पर्क गर्न आह्वान गरेको छ। यो सिप तालिम काठमाडौँ उपत्यकाका विभिन्न 9वटा तालिम प्रदायकले प्रदान गर्नेछन्। पहिलो चरणमा बोर्डले यो सिप तालिम 500 जनालाई प्रदान गर्दैछ। यो सिप तालिम लिन 18 वर्ष पूरा भई 35 वर्ष ननागेको हुनुपर्छ। आवेदन फार्म निशुल्क बुझाउन सकिन्छ। यो सिप तालिम आवासीय हुनेछ। खाने बस्ने सुविधा सहितको यो तालिम लिए बापत पैसा तिर्न नपर्ने बोर्डले जनाएको छ।
निर्वाचन आयोगले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारको निर्णयबारे शुक्रबार सर्वदलीय छलफल गर्ने भएको छ। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारी निर्णयका सम्बन्धमा आयोगले संसदभित्र र बाहिरका सबै दलसँग छलफल गर्न लागेको आयोगका आयुक्त रामप्रसाद भण्डारीले संविधानमा भएको व्यवस्था विपरीत गएर सरकारले आयोगलाई कार्यपालिका मातहत राख्ने ढंगको काम गरेकाले यसबारे सबै दलसँग परामर्श गर्न लागेको जानकारी दिनुभयो। उहाँले बजेट भाषणका क्रममा अनुसूचित जिल्ला निर्वाचन कार्यालय र कपास विकास कम्पनी खारेज गरिएको छ भन्नुले आयोगको संवैधानिक अस्तित्वलाई नजरअन्दाज गरेको स्पष्ट गरेको टिप्पणी गर्नुभयो। निरन्तर रूपमा क्रियाशील भइरहनु पर्ने निकाय खारेज गर्नु संविधान विपरीत भएकाले यसबारे आयोगले प्रधानमन्त्री र मन्त्रीहरूसँग पनि भेट्ने उहाँको भनाइ छ। सरकारले निर्णय नसच्याए आयोग र सरकार बीच संवैधानिक खाडल सिर्जना हुने भएकाले स्वयुक्त छवि र अधिकारको संरक्षणका लागि आयोग कानुनी उपचारको विकल्पमा जान बाध्य हुने आयुक्त भण्डारीले बताउनुभयो। भारतीय अवरोधपछि नेपालमा चीनबाट विस्फोटक पदार्थ आपूर्ति थालिएको छ। विकास निर्माणका परियोजना विस्फोटक पदार्थ आपूर्तिमा भारतले अवरोध गरेपछि निजी क्षेत्रका व्यवसायीहरूले चीनबाट विस्फोटक पदार्थ भित्राउन सुरु गरेका हुन्। पछिल्लो केही दिनमा निजी क्षेत्रका व्यवसायीहरूले चीनबाट 230 मेट्रिक टन विस्फोटक पदार्थ आयात गरेका छन्। भारतको 9 महिनादेखिको निरन्तरको अवरोधपछि पछिल्लो 2 साता अवधि 230 मेट्रिक टन विस्फोटक पदार्थ आयात गरिएको स्रोतले जनाएको छ। भारतीय अवरोधका कारण शिथिल बनेका परियोजनाका लागि वैकल्पिक माध्यमबाट विस्फोटक पदार्थ आयात थालिएको छ। आयातकर्ता एक व्यवसायीले भने पहिलो लटमा 90 र दोस्रो लटमा 140 मेट्रिक टन विस्फोटक पदार्थ नेपाल भित्रिएका छन्। रसुवागढी नाका भएर भित्रिएको सो विस्फोटक पदार्थ चिनिया ठेक्का विकास र औद्योगिक परियोजनामा प्रयोग हुनेछ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले शुक्रबार राष्ट्रिय सभामा बजेटमाथि उठेका प्रश्नको जवाफ दिने भएका छन्। राष्ट्रिय सभाको बैठक शुक्रबार बिहान 11:31 बोलाइएको छ। उक्त बैठकमा आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने कार्यसूची तय भएको छ। संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले शुक्रबारको बैठकको सम्भावित कार्यसूची निकालेर बजेटमाथि उठेका प्रश्नको जवाफ अर्थमन्त्री महतले दिने तय भएको। वीर अस्पतालले राष्ट्रिय ब्रेन ट्युमर केन्द्र सञ्चालनमा ल्याएको छ। बिहिबार ब्रेन अवसर पारेर अस्पतालका चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति डाक्टर भूपेन्द्र कुमार बस्नेतले केन्द्रको उद्घाटन गरे। ब्रेन ट्युमर केन्द्रमा एक सातासम्म निशुल्क सर्जरी गरिने जानकारी दियो। कार्यक्रममा बोल्दै वीर अस्पतालका न्युरो सर्जरी विभागका प्रमुख डाक्टर प्राज्ञ डाक्टर राजीव झाले भने ब्रेन ट्युमरका बिरामीलाई उत्कृष्ट सेवा दिने, यसबारे अनुसन्धान र न्युरो सर्जनको जनशक्ति बढाउने उद्देश्यले ब्रेन ट्युमर केन्द्र सञ्चालनमा ल्याएको बताए। अन्तर्राष्ट्रिय अनुसन्धानलाई मात्र आधार मानिरहेका छौँ। अब स्वदेशमा ब्रेन ट्युमर केन्द्रबाटै बिरामीको अनुसन्धान गर्न सक्छौँ। अनुसन्धान गर्न सके बिरामीको प्रकृति अनुसारको नयाँ खोज र उपचार गर्न नेपालमै सम्भव हुन्छ, उनले भने। वीर अस्पतालमा ब्रेन ट्युमरको मात्र 700 भन्दा बढी शल्यक्रिया भइरहेको डाक्टर झाले बताए। अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले ब्रेन ट्युमर केन्द्रसँग अन्य विशिष्ट सेवा पनि थप्दै लैजाने बताएका छन्। त्रिवीका क्याम्पसमा नियुक्त विवादका घटना नयाँ होइनन्, तर भक्तपुर क्याम्पसमा नयाँ क्याम्पस प्रमुख नियुक्ति विवाद भने जेलिँदै गएको छ। भक्तपुर क्याम्पसका क्याम्पस प्रमुख डाक्टर कृष्ण प्रसाद पोखरेलले गत चैत 30 गते अनिवार्य अवकाश पाएका थिए। तत्कालीन क्याम्पस प्रमुख अनिवार्य अवकाश पश्चात त्रिवीले तत्काल नयाँ क्याम्पस प्रमुख नियुक्त गर्न सकेन। त्यसपछि त्रिवीले वरिष्ठताको आधारमा भन्दै सहायक क्याम्पस प्रमुख सुदर्शन शाक्यलाई नियमित क्याम्पस प्रमुखमा वैशाख 3 गते नियुक्ति गरेको। त्रिवी कार्यकारी परिषदले सहप्राध्यापक शाक्यलाई निमित्त क्याम्पस प्रमुखको हैसियतमा जिम्मेवारी दिएको करिब 1.5 महिनामा जेठ 16 गते अर्की सह प्राध्यापक कविता लुइटेल भट्टराईलाई क्याम्पस प्रमुख नियुक्ति गर्ने निर्णय गर्यो। सोही अनुसार गत आइतबार उनी नियुक्ति पत्र लिएर क्याम्पस पुगिन्। उनी अकस्मात प्रमुख बनेर आइपुगेको सुईको समेत पाइनन्। निमित्त क्याम्पस प्रमुख सुदर्शन शाक्यले उनलाई त्यस बेलासम्म न त्रिवी कार्यकारी परिषदले जानकारी दियो न त नियमित क्याम्पस प्रमुख शाक्य काम गरिरहेका बेला नवनियुक्त क्याम्पस प्रमुख सह प्राध्यापक कविता लुइटेल भट्टराई ठूलो समूहमा क्याम्पस पुगेकी थिइन्। नियमित क्याम्पस प्रमुख शाक्य भन्छन्, उहाँहरू ठूलो समूहमा आउनुभयो। त्यसपछि क्याम्पस प्रमुखको नियुक्ति पत्र टेबलमा राखेर खादामाला अबिर लगाउने काम हुँदै थियो। मैले बुझिहालेँ, केही नभनी मेरो आफ्नो सामानहरू समेत क्याम्पसको कागजातहरू प्रशासन प्रमुखलाई बुझाएर निस्के।
कांग्रेसका महामन्त्री गगन थापाले नेपाली भूमि लिपुलेक र लिम्पियाधुरा भारतले छोड्नुपर्ने र बंगलादेश जाने बाटो दिनुपर्ने बताएका छन्। लिम्पियाधुरा लिपुलेक नेपालले साट्ने लगायतका विकल्पमा सोचेर आफ्नो पोजिसन कमजोर पार्ने कुनै कारण छैन। विराटनगरमा पत्रकारसँगको कुराकानीमा बिहिबार उनले भने, नेपाल भूपरिवेक्षित देश भएकाले बंगलादेश जाने बाटो पाउने अन्तर्राष्ट्रिय अधिकार कसैले हनन गर्न पाउँदैन। नेपाली भूमि लिम्पियाधुर र लिपुलेक कसैले खोस्न नसक्ने र खोस्न पनि नदिने थापाको भनाइ थियो। उनले भारतले आफ्नो सांस्कृतिक नक्सा जारी गरेर नेपाल समेट्न सक्छ भने नेपालले पनि ग्रेटर नेपालको सांस्कृतिक नक्सा जारी गर्ने अधिकार प्रयोग गर्ने बताए। नेपालको सांस्कृतिक नक्सा पनि अहिलेको भन्दा धेरै ठूलो भएको कसैले भुल्न नहुने उनले सुनाए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा नामाकरण विरुद्ध भइरहेको आन्दोलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रत्यक्ष संलग्नता रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले माओवादीले पहिले कोशी प्रदेश नामाकरण साथ दिएको र पछि पुनर्विचार गर्नुपर्छ भनेर भड्काइरहेको आरोप लगाए। प्रचण्डहरूको यसमा प्रत्यक्ष संलग्नता देखिन्छ। नाम राख्ने अलिपछि गल्ती भयो भन्ने, अब पुनर्विचार गर्नुपर्छ भन्ने त्यता मान्छे भड्काउन थाले। उनले भने, अध्यक्ष ओलीले अब कोशीमा नामाकरण विरुद्ध भइरहेको आन्दोलनको एमाले प्रतिवाद गर्ने पनि बताए। अब नेकपा एमाले तयारीका साथ दनक दिनुपर्ने अवस्था भयो, किनभने सरकारले यस्तो गराइरहेको छ भने एमाले चुप लागेर बस्न सक्दैन। यस्तोमा उनले भने, हाम्रो कार्यकर्ताको रक्षा हामी आफैले गर्नुपर्छ भने गुण्डाहरू न नियन्त्रण गर्छ, न गिरफ्तार गर्छ, न केही गर्छ। प्रोटेक्सन गरेको छ प्रचण्ड सरकारले। कोशीमा प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठले एमाले विरुद्ध पहिचानको नाममा मान्छे भड्काइरहेको ओलीले आरोप लगाए। बिहिबार इलाममा एमाले कोशी प्रदेश सभा संसदीय दलका उपनेता राम राणामाथि पहिचान पक्षधरले आक्रमण प्रयास गरेका थिए। जनमत पार्टीका अध्यक्ष सीके रावतले परिस्थिति बनेमा आफूहरू सरकारमा सहभागी हुने बताएका छन्। बिहिबार पत्रकारसँग संक्षिप्त कुरा गर्दै रावतले पछिल्लो समय प्रधानमन्त्रीसँग सरकारमा सहभागिताका विषयमा कुराकानी हुन नपाएको बताएका हुन्। यद्यपि परिस्थिति बनेमा र मन्त्रालय खाली भएमा सरकारमा सहभागी हुने ढोका खुल्ने बताएका छन्। प्रधानमन्त्रीको भारत भ्रमण र बजेटका कारण कुरा हुन पाएको छैन। उनले भने, परिस्थिति बन्यो भने र मन्त्रालय खाली भयो भने त्यस कुराको ढोका खुल्छ। 10 पुसमा प्रधानमन्त्री नियुक्त भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिलो पटक मन्त्री परिषद विस्तार गर्दा जनमत पार्टीमा आबद्ध पार्टीका अब्दुल खानलाई खानेपानी मन्त्री बनाएका थिए, तर रोजेको मन्त्रालय नपाएको भन्दै राजीनामा दिएका थिए। पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले पुनः जनमत पार्टीलाई सरकारमा ल्याउने तयारी गरेका छन्। त्यसका लागि माओवादी केन्द्रकै एक मन्त्रीलाई सरकारबाट फिर्ता बोलाउने प्रचण्डको तयारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभामा हुने छलफल र बहस अमर्यादित भइरहेको बताएका छन्। आर्थिक वर्ष 2080-81 को बजेट माथिको छलफलमा भाग लिँदै बिहिबार उनले प्रतिनिधि सभा आफ्नो आत्मसम्मान कायम गर्न चुकिरहेको बताएका हुन्। हामी पार्लियामेन्टको डिग्निटी राख्नु चुकिरहेका त छैनौं जस्ता विषयमा हामीले छलफल गरौं। हामी नयाँ राजनीतिक दलको हिसाबबाट चाहे हाम्रा पक्षबाट आएका हुन् या अन्य राजनीतिक दलबाट आएका विषय हुन्, हामी कहीँ न कहीँ लज्जित भएका छौं, लामिछानेले भने। संसदमा राँगा र भैँसीका विषयमा गफ गरेर 5 वर्ष बिताउने हो भने गोबर बाहेक केही नपाउने लामिछानेले बताए। हामीले आत्मआलोचना गर्न चाहन्छौं, हाम्रा दलबाट भएका कमजोरीमा आत्मआलोचना गर्न चाहन्छौं। उनले भने, हामीले बजेटमा कुराकानी गरिरहँदा, राष्ट्रको महत्वपूर्ण मुद्दामा कुराकानी गरिरहँदा आम नागरिकमा राम्रो सन्देश गएको छैन। उनले आफ्नो भएको कमी कमजोरीलाई जिम्मा लिने भन्दै गत केही दिनमा भएका बहस अलिकति अमर्यादित भएकोमा क्षमायाचना गर्न चाहन्छु। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग विश्व बैंक दक्षिण एसिया क्षेत्रका उपाध्यक्ष मार्टिन रेजरले छलफल गरेका छन्। भेटमा अर्थमन्त्री महतले वित्त व्यवस्थापनमा नेपालले भोग्नु परेका चुनौतीहरू, आगामी बजेटमा लिइएका राजनीतिक र स्रोत व्यवस्थापनका बारेमा छलफल गरेको मन्त्रालयले जनाएको छ। आयोजनालाई पुनः प्राथमिकीकरण गर्ने, सहयोगलाई उत्पादनशील क्षेत्रमा लगानी बढाउने, राहत दरमा कर्जा प्रवाह गर्नुपर्ने विषयमा छलफल भएको थियो। विश्व बैंकले नेपालको आर्थिक तथा सामाजिक विकासमा खेलेको भूमिका प्रति धन्यवाद दिँदै अर्थमन्त्रीले पूर्वाधार विकासमा जोड दिन आग्रह गरे। पूर्वाधार विकास र सामाजिक विकासमा सूचकहरू बीच घनिष्ठ सम्बन्ध रहेको र पूर्वाधार विकासबाट गरिब र पिछाडिएको वर्ग, खास गरी ग्रामीण भेगमा बस्ने महिलाहरूको जनजीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्ने, गाउँबाट ससाना बजारहरूमा उनीहरूको पहुँच विस्तार हुने र आफ्नो क्षमता विकास गरी अवसरहरूमा पहुँच विस्तार हुँदै जाने धारणा अर्थमन्त्री महतले राखेका छन्।
नेकपा एमालेका सांसद रघुजी पन्तले चुरे नचलाउन सरकारलाई चेतावनी दिएका छन्। चुरे चलाए देशमा आगो बल्ने उनले बताए। आगामी आर्थिक वर्ष 2080-81 को बजेटमाथि संसदमा बिहिबार भएको छलफलमा भाग लिँदै एमाले सांसद पन्तले सरकारको नीति कार्यक्रमदेखि बजेटमा समेत चुरेको ढुङ्गा गिटी निर्यातको आयोजना आएको बताए। नीति तथा कार्यक्रममा पनि आएको छु। प्रधानमन्त्रीले भाषण गर्दै हिँड्नु भएको छ र तपाईँको बजेटमा पनि आएको छ। उनले अगाडि भने, चुरे नछुनु होला, चुरे छुनु भयो भने देशमा आगो बल्छ। प्राकृतिक संसाधन बेचेर देश कहिले धनी नहुने र चुरेको ढुङ्गा माटो निर्यात गरेर मुलुकको खर्च टर्न नसक्ने उनले बताए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नै कार्यकक्षभित्रको भित्तामा ग्रेटर नेपालको नक्सा राखेका छन्। भारतले नयाँ संसद भवनमा नेपाली भूमि समेत समावेश भएको अखण्ड भारतको मुरल राखेको थियो। त्यसको विरोधमा नेपालमा पनि ग्रेटर नेपालको नक्सा राख्नुपर्ने मागहरू उठिरहेका बेला बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका हुन्। यसअघि आफ्नो कार्यकक्षमा रहेको नेपालको 3D नक्सालाई हटाएर महानगरपालिकाले मेयर शाहको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको हो। मेयर शाह यति बेला भारत भ्रमणमा छन्। भारत जानु अघि नै उनले महानगरको आफ्नो कार्यकक्षमा यस्तो नक्सा राख्न आवश्यक निर्देशन दिएको र सोही अनुसार बिहिबार नक्सा राखिएको स्रोतले बताए। मेयर शाहको निर्देशनमा आज नक्सा राखिएको छ। मेयर शाहकै निर्देशनमा नक्सा राखिएको हो, स्रोतले भन्यो। मेयर शाह बस्ने कुर्सीको ठिक पछाडि ठूलो नक्सा राखिएको हो। ललितपुर स्थित नेपाल मेडिसिटी अस्पतालको बिलिङ शाखामा काम गर्ने 3 जना कर्मचारीले अस्पताललाई विश्वासघात गरेको आरोपमा पक्राउ परेका छन्। अस्पतालमा बिलिङका लागि प्रयोग गर्दै आएको शुक्र नामको HMIS सफ्टवेयरको दुरुपयोग गरेर उनीहरूले बिरामीको बेड चार्ज, डाक्टर चार्ज र नर्सिङ चार्ज कम लिएको देखाएर आपराधिक विश्वासघात गरेको आरोपमा उनीहरू पक्राउ परेका हुन्। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नवराज कार्कीका अनुसार अस्पतालले दिएको जाहेरीका आधारमा घटनामा संलग्न एक्जिक्युटिभ आइपी बिलिङका रूपमा कार्यरत 34 वर्षीय राघव सापकोटा, ललितपुरका आशिक अर्याल र गोदावरीका 29 वर्षीय सनम देसार छन्। उनीहरूलाई आपराधिक लाभ तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा अनुसन्धानका लागि जिल्ला अदालत ललितपुरबाट 5 दिन म्याद थप गरिएको प्रहरीले जनाएको छ। पोखरा महानगरपालिकाको प्रमुख गन्तव्यभित्र पर्छ वडा नम्बर 17 मा रहेको गुप्तेश्वर गुफा र पातले छाँगो। सदाबहार पर्यटकको घुइँचो लाग्ने उक्त गुफा र डेभिस फल्सको नामले परिचित पातले छाँगोबाट महानगरलाई आमदानी भने शून्य छ। गुप्तेश्वर गुफा र पातले छाँगोको जिम्मा छोरेपाटन माविले लिएको छ। गुफा र छाँगो प्रवेशबाट हुने आमदानी स्कुलले नै राख्दै आएको छ। गुप्तेश्वर गुफाबाट मात्रै स्कुलले वार्षिक 3 करोड़ रुपियाँ भन्दा बढी र पातले छाँगो प्रवेश शुल्कबाट करिब 1 करोड़ रुपियाँ आमदानी गर्दै आएको छ। महानगरको आर्थिक ऐन 2078 को दफा 4 अनुसार महानगरपालिकाभित्र कुनै व्यक्ति वा संघ संस्थाले ऐनको अनुसूची 6 बमोजिम यसरी आंशिक वा पुरै व्यापारिक तथा व्यावसायिक प्रयोजनका लागि प्रयोग भएका बहाल रकमको 8% बहाल कर महानगरले पाउनुपर्ने व्यवस्था गरेको छ। तर गुफा र छाँगोको आमदानी राख्ने छोरेपाटन महावीले करोडौं आमदानी गर्दा पनि महानगरलाई बहाल कर बापतको रकम भने बुझाएको छैन। सटर खोलेर व्यावसायिक प्रयोजनका लागि भाडामा लगाइएको छोरेपाटन महावीले सटरको बहाल कर त तिर्दैन नै, पातले छाँगो र गुफाबाट आउने आमदानीको कर पनि नतिरेपछि महालेखाले प्रश्न उठाएको छ। महालेखाले आर्थिक वर्ष 2078-79 का आमदानी मात्रै अध्ययन गरेकाले अन्य आर्थिक वर्षका आमदानी बारे पनि अध्ययन हुनुपर्ने सुझाएको छ। सभामुख देवराज घिमिरेले बजेटमाथिको छलफलका क्रममा नेपाली कांग्रेसका सांसद विनोद चौधरीले व्यक्त गरेको असंसदीय दल संसदीय रेकर्डबाट हटाउन निर्देशन गरेका छन्। नेपालमा किसानले समयमै मल पाउन नसकेको भन्दै सांसद चौधरीले धान रोपाई गर्ने बेलामा सरकारले मल ल्याउने तत्परता देखाउँदै गरेको बताउन जब पर्यो राति तब बुढी ताती भन्ने उखान सुनाएका थिए। उखानको नाममा यस्तो शब्द प्रयोग भएको र संसदीय रेकर्डबाट हटाउनु पर्ने माग गर्दै महिला सांसदहरूले नियमापत्ति गरेपछि सभामुख घिमिरेले रेकर्डबाट हटाउन निर्देशन गरेका हुन्। सांसद तेजुलाल चौधरीले तराई मधेसका सामुदायिक विद्यालयमा जस्ता पातको छानो हटाएर ढलान गर्न माग गरेका छन्। गर्मीको बेला जस्ता पातको छानोले विद्यार्थी, शिक्षा र कर्मचारी झन बढी प्रभावित हुने भन्दै उनले जस्ता पातको छानो हटाएर ढलान गर्न माग गरेका हुन्। बिहिबार प्रतिनिधि सभा सुन्ने समयमा बोल्दै उनले भने, तराई मधेसका सामुदायिक विद्यालयहरूमा 90% जस्ता पातको छानो छ। त्यो जस्ता पातको सट्टा ढलान गर्न जोरदार माग गर्दछु। चौधरीले जस्ता पातको छानो हुन्जेल पंखा र बिजुलीको व्यवस्था गरिदिन सरकारको ध्यान आकर्षण गराएका थिए। उनले आन्दोलनरत नेपाल कर्मचारी परिषदमा माग सम्बोधन गर्न पनि माग गरेका छन्। शून्य समयमा बोल्ने सांसदहरूले गर्मीको समयमा छिनछिनमा लोड सेडिङ हुने गरेको भन्दै बिजुलीको नियमित आपूर्तिको व्यवस्था मिलाउन पनि माग गरेका छन्।
संचार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले प्रविधिको सही प्रयोग गर्न नसक्दा साइबर अपराधका घटना बढेको बताएका छन्। बिहिबार ललितपुरमा आयोजित नेपाल मोबाइल व्यवसायी महासंघको दोस्रो साधारण सभामा सम्बोधन गर्दै उनले प्राविधिक शिक्षाको आवश्यकता रहेको पनि बताइन्। मन्त्री शर्माले प्राविधिक शिक्षाको कमी हुँदा कतिपय युवाहरू बर्बादीको शिकार भइरहेको बताइन्। साइबर शिक्षा र डिजिटल माध्यमको प्रयोग सम्बन्धी शिक्षा दिन नसक्दा समस्या बढिरहेको उनको भनाइ थियो। सामाजिक सञ्जालको दुरुपयोगका कारण आत्महत्या गर्नुपर्ने स्थिति समेत हुने गरेको भन्दै यसलाई समयमा नै नियन्त्रण र यस सम्बन्धी शिक्षा दिन आवश्यक रहेको उनको भनाइ थियो। नक्कली भुटानी शरणार्थी प्रकरणबारे काठमाडौँ जिल्ला अदालतमा जारी थुनछेक बहसको चौथो दिन बुधबार इजलासमा प्रतिवादीका अधिवक्ता, सरकारी वकिल र मुद्दाको अनुसन्धान गर्ने प्रहरीलाई गाली गर्नमा केन्द्रित भएका छन्। पेशा र हैसियतका विविध कारणले आफ्नो पक्षमा प्रतिवाद र राज्य विरुद्ध संगठित अपराध गर्न सक्ने हैसियतमा नभएको उनीहरूले जिकिर गरेका छन्। अभियुक्तहरू केशव दुलाल, सानु भण्डारी र टंक गुरुङका पक्षमा बुधबार दर्जन भन्दा बढी अभिवक्ताले बहस गरेका थिए। उनीहरू सबैको सार प्रतिवादीहरू सम्मानित जीवन बिताइरहेकाले अभियुक्त होइनन्, सरकारी वकिलले झुटा मुद्दा लगाएका हुन् भन्ने थियो। अभियुक्तका वकिलले सरकारी वकिलले जथाभावी अभियोजना गरेको जिकिर गर्दा न्यायाधीश प्रेम प्रसाद नेउपानेले चाखका साथ सुनेका थिए भने अभियुक्तहरू अघिल्लो दिनको तुलनामा केही उत्सुक र हंसमुख देखिन्थे। अधिवक्ताहरूले झुटा मुद्दा लगाएर अदालतले थुनामै राखेर मुद्दाको पूर्वपक्ष अघि बढाए भने उनीहरूमाथि अन्याय हुने तथा तिनलाई रात दिन भात खुवाउँदा करदाताको पैसाको दुरुपयोग हुने जिकिर राख्दा इजलासमा हाँसो गुन्जिएको थियो। आफ्ना वकिलको बहस सुनेर सानु भण्डारी, केशव दुलाल र टंक गुरुङ मात्र होइन, टोपबहादुर रायमाझी, बालकृष्ण खाँड र नारायण पाण्डे समेत खुसी देखिन्थे। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।